नमस्कार, म एनपी रिजाल HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले टेबल ट्याग अथवा टेबल एलिमेन्टको बारेमा थाहा पाउनेछौँ। अब जाउँ टेबल ट्याग। टेबल ट्यागको प्रयोग वेब पेजमा सूचनाहरूलाई टेबुलर फर्ममा, टेबुलर स्वरूपमा देखाउन प्रयोग गरिन्छ। टेबल ट्यागको प्रयोग गरेर टेबलभित्र अक्षर र चित्र राखेर वेब पेजलाई आकर्षक बनाउन सकिन्छ। टेबल ट्यागभित्र TH, TR, TD ट्यागको प्रयोग गर्न सकिन्छ। TH ट्यागले टेबलको हेडिङ अलि बोल्डमा देखाइदिन्छ र TR ट्यागले टेबलको रो जेनेरेट गरिदिन्छ भने TD ट्यागले टेबलको डेटा अथवा सेल डेटा राख्ने काम गर्छ अथवा TD ट्यागले टेबलको सेल भन्ने बुझिन्छ। त्यसैगरी टेबल ट्यागको सिन्ट्याक्समा जाउँ हामी। टेबल ट्यागको सिन्ट्याक्स, टेबल भन्ने ट्याग प्रयोग गरिन्छ, त्यहाँ एट्रिब्युटहरू हुन्छन् बोर्डर, त्यहाँ बोर्डर राख्न सकिन्छ, 1 2 बोर्डर कति राख्ने, त्यसको टेबलको बिजी कलर राख्न सकिन्छ, ब्याकग्राउन्ड कलर, कलर नेम राखेर भ्यालु। त्यसपछि TR भन्ने हाम्रो टेबल रो जेनेरेट गरिन्छ यो ट्यागले। TR ट्यागभित्र हामीले TH र TD भन्ने अर्को ट्याग राख्न सक्छौँ। त्यो TD ट्यागले त्यहाँ टेबलमा डेटा राख्न सहयोग गर्छ, टेक्स्ट हामीले राख्नुपर्ने डेटाको नेम र TD tag close र अर्को डेटा TD राखेर टेक्स्ट राख्नुपर्ने त्यहाँ भ्यालु र TD close गरेर हामीले यसरी नै TR tag close गर्दछौँ र लास्टमा टेबल ट्याग क्लोज हुने गर्दछ। अब हामीले टेबल TH, TR, TD ट्यागको प्रयोग गरेर एउटा साधारण टेबल बनाउनेछौँ। त्यसको लागि किबोर्डबाट विन्डो बटन R press गर्ने र नोट रन डायलग बक्स खुल्दछ, त्यहाँ नोटप्याड टाइप गरेर ओके क्लिक गर्ने, नयाँ नोटप्याड विन्डो खुल्दछ, त्यहाँ अब हामीले HTML code type गर्नेछौँ। HTML म हेड टाइटलमा लेख्छु म सिम्पल टेबल भनेर मैले बडीभित्र मैले अब चाहिँ टेबल ट्याग प्रयोग गरेर मैले टेबल गर्छु। त्यसभन्दा अगाडि मैले एउटा मेसेज दिन्छु। S2 मा हेडिङ लेभल 2 मा we are created simple table भनेर मैले एउटा मेसेज दिएँ र म TABLE table tag प्रयोग गरेँ र म यस टेबलको बोर्डर राख्छु 1। अब म टेबल ट्याग क्लोज गर्दछु। टेबल ट्याग क्लोज भयो। अब म यहाँभित्र जम्मा 3वटा रो र 3वटा कोलम भएको एउटा टेबल बनाउँदैछु। त्यसको लागि रो जेनेरेट गर्नको लागि TR र त्यहाँ डेटा राख्न लागि हेडिङ बनाउँछु म पहिले TH table heading मैले राख्छु SN TH close गरेँ। त्यसरी म राख्छु TH name, म TH close गरेँ। त्यस्तै गरी म अर्को राख्छु TH marks भनेर मैले राखेँ।
त्यसपछि म अर्को रो जेनेरेट गर्छु टिआर ट्याग प्रयोग गरेर, टिआर। अब भने चाहिँ मैले टिडी, टिआर भित्र टिडी टेबलमा डेटा राख्दैछु। SN1 name छ मिलन, त्यस्तै गरी मार्क्स छ 355। त्यस्तै गरी मैले अर्को रो जेनेरेट गर्छु टिआर ट्याग क्लोज गरेँ मैले। त्यसपछि म जान्छु फेरि TD table data 2 serial number TD Gopal TD फेरि टिडी। म यसको मार्क्स इन्ट्री गर्छु 325 टिडी। अब मैले यसरी आफ्नो टेबल बनाइसकेपछि सेभ गर्छु। सेभमा क्लिक गर्छु, सिम्पल टेबल.html मैले त्यसको यस डकुमेन्टको नेम दिएर मैले सेभमा ओके गरेँ र म अब फोल्डरमा जान्छु। फोल्डरमा यहाँ सिम्पल टेबल भनेर यहाँ तपाईँले देख्नुभएको छ। यहाँ यसलाई म डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुभएको छ we are created simple table भन्ने एउटा लेखा आयो। त्यसमा एसएन नेम मार्क्स अलि बोल्डमा आइरहेको छ, तपाईँले देख्नुभएको छ। त्यसमा एसएनमा 1 मिलन 355 मार्क्स, सिरियल नम्बर 2 को नेम चाहिँ गोपाल 325 मार्क्स। कृपया यस ट्युटोरियल हेरिसकेपछि यदि तपाईँलाई मन पर्यो भने लाइक सेयर गरिदिनु होला र यसमा तपाईँलाई केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट बक्समा गई सल्लाह सुझाव दिन सक्नुहुन्छ। र अन्य नयाँ ट्युटोरियल हेर्नको लागि तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। धन्यवाद।